नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छु, तर मैले बाबुलाई चिन्न सकिनँ नि।
ए अन्टी पनि आफ्नै गाउँघरको छोरा भतिजलाई पनि कस्तो नचिन्नु भएको? म ती पारी गाउँको रामको छोरो के त?
ए, विदेश जानुभएको छ भनेर सुनेको थिएँ, चिन्दै नचिन्ने भएर पो आउनुभएछ त।
हजुर यस्तै त हो नि अन्टी।
ल, यतातिर बस्दै गर्नु, गाउँघरतिर यस्तै हो।
ए भइहाल्छ नि अन्टी, गाउँघरको चलन यस्तै त हो नि। अनि खै त राजु र बहिनी त देख्दिनँ त।
बहिनी स्कुल गएकी छे, राजु त्यही तल्लो घरमा काम गर्न गएको छ, अब आइपुग्ने बेला भयो।
अनि अङ्कल?
आ बाबु, अङ्कल त पारी भिरबाट लडेर उपचार गर्दा गर्दै बित्नुभयो नि बाबु। उहाँलाई उपचार गर्दा गर्दा सम्पत्ति पनि सबै सकियो। के गर्नु, दैवको लीला। ए ल, राजु पनि आइपुगेछ, तिमीहरू गफ गर्दै गर, म चिया बनाएर लिएर आउँछु है।
हो ल, केटो पनि आइपुग्यो, ल बस केटा।
आइपुग्यो केटा। अनि कहिले आएछ है विदेशबाट? अनि मोरा त है तेरिका।
ए भयो यार, 2-4 दिन जति भयो, अब के गर्नु, यसो यतैतिर छु।
ए है अँ
अनि त विदेश सिदेश कतै नगइकन गाउँघरतिरै बसेछस् त, गाउँघर छोड्ने मन छैन क्या हो?
के गर्ने केटा, छोडौँ पनि कसरी छोड्नु हो गाउँघरमा? यस्तै हो, उकालो ओह्रालो गर्दा अब यस्तै छ केटा। गाउँघरमा सुख दुःख गरेर बसिया छ, जाउँ पनि कतै छैन, जाने ठाउँ कतै हुनु पऱ्यो नि त केटा। अनि के गर्नु त?
त्यो पनि हो।
अनि मोरा विदेश अब त गइँदैन होला नि त।
अब यसो 2-4 वर्ष बसेर गाउँघरतिर आउँदाखेरि अब एक दुईवटा सिप त सिकिएको छ होइन, त्यही सिपलाई अब यसो गाउँघरतिरै देखाऊँ भन्ने कुरा हो।
राम्रो हो सिप्स।
बरु तेरो छ भने एउटा राम्रो कम्पनी आएको छ, के गर्छस् फेरि, तेरो विचार सुन न, हामी पनि सुनौँ।
खै के भन्ने केटा, समस्या समस्या छ। बुवा पनि बित्नु भएको वर्ष दिन भइसक्यो। अब हामीसँग त्यति आय स्रोत पनि छैन, ऋणै ऋण छ। अब यस्तो बेला म कसरी जान्छु भन्नु, जानु त मन त भइहाल्छ नि केही कमाउनुका लागि त।
त्यस्तै त हो नि, के गर्नु, त्यस्तै त हो नि।
अनि ल चिया खाऊँ ल है केटा, हाम्रो गाउँघरमा त कालो मात्र पाउँछ।
ल चिया आइपुगेछ होइन।
अनि अब त विदेश त नजाने गरेर आएछस्, अलिक मोटाएर आउनु पर्छ नि, किन दुब्लाएर आएको है मोरा विदेशमा?
अब भन्ने बित्तिकै विदेश भन्ने बित्तिकै कहाँ हुन्छ यार, मजाले अब बसेर खाना खाए पो,
ए हुन्छ हुन्छ, ल चिया चाहिँ खाऊँ है, चिया चाहिँ खाऊँ, ठिक छ।
आनन्दले बसेर मजाले खाना पाए पो हो। उहाँ गएर नि दुःख गर्नै पर्यो मान्छे देशमा, के गर्नु, काम गरेन भने पेल्न खोज्छन्, गाह्रो छ नि।
अँ पऱ्यो ठिकै छ। अँ ठिक छ, त्यस्तै हो।
अनि तेरो पो छ के छ बरु विचार?
मेरो त सबै ठिक छ, केही विचार छैन केटा, यस्तै छ, ऋण धन गरेर बसिरहेछौँ।
हो आन्टी, यसलाई पनि विदेश पठाउनु पर्यो?
हुन त हुन्थ्यो बाबु, ऋण तिरिसकेको छैन। यस्तो बेलामा म कसरी पठाउन सक्छु र?
त्यही ऋण तिर्नलाई भनेर त हो नि आन्टी विदेश पठाउने, नभए त यसो आफूलाई खानालाई त गाउँघरमै अलिअलि गर्दा नि भइहाल्छ नि। त्यही ऋण तिर्ने यताउता अब आफूलाई केही पर्दाखेरि गर्ने भनेर त विदेश पठाउने हो।
खै फेरि भोलि गएर तलमाथि पो हुने हो कि? मूलथाम भनेको यही एउटा छ। यसलाई पनि केही भइहाल्यो भने त हामी आमा छोरीको हालत के होला र? फेरि घर छाडेर कतै पनि गएको छैन।
यसको केही चिन्तै गर्नु पर्दैन आन्टी, ढुक्क भयो हुन्छ। राम्रो कम्पनीमा अहिले अब म विदेशमा अब त्यो दुःख गरे पनि अहिले एउटा राम्रो कम्पनी आएको छ, त्यसमा अब राम्रै स्यालेरी दिन्छ भन्ने कुरा छ होइन। त्यही भएर अब यसलाई त्यतैतिर पठाउनु पर्ला हौ।
खै मिल्यो भने पठाउँला न।
ल है ल आन्टी, यसो विचार गर्दै गर्नु। ल अहिलेको लागि चाहिँ म लागेँ, हस् त आन्टी।
गइहाल्ने?
ल
ए ल ल, अब त्यस्तै कुरा छ भने अब हामी बुझौँला नि।
ए हुन्छ।
अब यसो केही पुगेन भने हेरिदेऊ, साथीभाइ यस्तै काम लाग्नुपर्छ।
ए त्यसको लागि चिन्तै मान्नु पर्दैन नि, अब सक्ने जति आफूले गर्नु, नसक्ने म अब मिलाउँला।
ठिकै छ, त्यसो भए त हुन्छ नि, हामी सल्लाह गरौँला।
हस्।
दाइ दाइ, किन टोलाएर बस्नुभएको?
अँ
लिनु पानी, खाना खाने बेला भयो, हात धुनु।
ए ल ल हुन्छ, ल ल ल ल पस्किँदै गर है।
आउनु है। हस्।
ल म आउँछु।
ए ल केटा पनि ठिक पर्दै रहेछ। ल जाने हो नि त?
ए आइपुग्यो?
आइपुग्यो यार, आइपुग्यो। ल
जाने त भनेको अब खै आमा गाउँतिर जानुभएको छ, अलिअलि पैसा पुगेको छैन हो।
ल जाने भए अलि हतार छ, ल गइहालौँ न। ल मेन पावरले फोन गरेछ। ल ओहो आन्टी पनि आइपुग्नु भएको छ। नमस्ते आन्टी।
नमस्कार बाबु।
ल अब त हामी त हिँड्न थालेको त, अब हामी सायद फर्किँदैनौँ होला। अब डाइरेक्ट अब मेन पावरबाट अब त्यतैबाट अब डाइरेक्ट हामी विदेशै जान्छौँ, त्यही भएर अब हामी फर्किँदैनौँ।
ए हो र बाबु, म नि भर्खर गाउँ डुलेर आएको, गाउँमा नि ऋण कसैले दिएनन्, नपुग्ला जस्तो छ, अलि गाह्रो पो होला कि?
हजुर। ए यसको चिन्तै लिनु पर्दैन आन्टी, तपाईँहरूसँग जे जति छ मलाई दिइराख्नु, अब त्यसमा नपुगेको म मिलाउँछु। अब साथीलाई त यति गर्नु परिगयो नि।
हुन्छ नि त।
ए भनेपछि अब हामी यता नफर्किने?
अब हामी फर्किँदैनौँ। ल अलि हतारै छ है, ल अलि छिटो गरौँ न।
ए हुन्छ, त्यसो भए छिटै गरौँ न त। ल ल ल आमा अलि छिटो गर्नुहोस्, हतार छ अरे, अब जानु पर्यो। यस्तै छ के त दुःख सुख।
ल
ल है बाबु, आफ्नो ख्याल गरेस्, घरको चिन्ता नगरेस्, पुगेर कल गर्नु, नराम्रो सङ्गत नगर्नु, आफ्नो ख्याल राख्नु।
पुगेर हुन्छ हुन्छ, हस् खाता लाग्नु, चिन्ता नगर्नु न, चिन्ता नलिनु।
धेरै त छैन, अब यही गहना बेचेर आफ्नो काम चलाउनु।
ए ल ल आमा ल, आफ्नो ख्याल गर्नु है, राम्रोसँग बस्नु, समयमा खाने गर्नु है, सजिलो खानु, बिरामी हुनुहुन्छ आफ्नो ख्याल गर्नु। अनि बहिनी आमाको ख्याल राख्नु ल, तिनीहरू राम्रोसँग पढ्नु है।
हुन्छ दाइ।
अब हामी जान्छौँ ल।
जाउँ।
दाइ एकछिन पर्खिनु, एकछिन उसै पर्खिनु।
किन नि?
फेरि बहिनीले के गर्नु थाल्यो, हतार भएको बेला अलि छिटो गर।
के होइन, राख्नु चाहिँदैन, तिम्रो काम लाग्छ, पर्दैन के
राख्नु राख्नु, तपाईँले केही काम टर्छ तपाईँलाई, राख्नु न, राख्नु।
यो बहिनीले कहिलेदेखिको अब के थुपारेर राखिसक्यो त यो।
दसैँ तिहारको अलिकति राखेको।
आमा?
ल लाग्यौँ। ल हस् त आन्टी, नमस्ते, लाग्यौँ हामी।
ल हामी अब गयौँ ल, ख्याल नगर्नु, हामी पछि आउँछौँ, छिट्टै आउँछु म ल।
ल ल हुन्छ, हस् दाइ, बिस्तारै जानु।
ल
ए नमस्ते सर,
नमस्ते नमस्ते, आउनुहोस्।
ठिकै छ।
पसन्द।
हस्।
ल सर, मैले भनेको मान्छे चाहिँ उहाँ नै हो होइन। उहाँलाई चाहिँ अलि राम्रो खालको भिसा र राम्रो कम्पनी खोजेर पठाइदिनु पर्ने हो।
ए भइहाल्छ नि, चिन्ता गर्नु पर्दैन। अहिले चाहिँ दुबईको एउटा मात्रै कोटा खाली छ।
हजुर
जानुहुन्छ भने यसको भोलि नै एउटा फ्लाइट छ, उहाँहरू सबै त्यसमा जाँदै हुनुहुन्छ।
हजुर,
भन्नुहोस् तपाईँहरू के गर्नुहुन्छ?
ए त्यसो भए झन् राम्रो कुरा हुन्छ सर, अब धेरै महिना कुरिबस्नु पनि पर्दैन हामीलाई, अब त्यही ठिक हुन्छ। भोलि नै अब झन् राम्रो कुरा भइगयो नि त, भोलिदेखि भोलि नै नयाँ फ्लाइटमा जानु पाएपछि अब त्योभन्दा के चाहियो होइन?
म किन
कि के छ अरू विचार, भोलि नै जाने कि?
अब त्यही गरौँ होला, यहाँ बसेर केही काम छैन, बसेर छ भने त गइहालौँ, भोलि नै पाएँ। ठिकै छ सर, म त्यसैमा जान्छु। हुन्छ, दुबईकै लागि तयारी गरिदिनु। हुन्छ
उसो भए तपाईँहरूले भरेसम्म सबै पैसा बुझाउनुपर्छ होइन, बाँकी काम चाहिँ सबै म मिलाइहाल्छु।
हजुर। अनि ए हुन्छ नि त सर, अब हामी त्यसो भए भोलि नै आउने गर्छौँ नि त, पैसा अब भोलि नै ठिक पारेर भरे नै खोजेर भोलि अब विदेशलाई ठिक्क पारेर आउँछौँ नि त होइन?
ठिक छ, हुन्छ, म त्यसैमा जाउँला दुबईमा। यस्तो लकडाउनको बेलामा अब त्यसरी अब काम पनि छैन, अब दुबईमा पाएको बेलामा हुन्छ, त्यसैमा जान्छु सर, त्यसैमा मिलाइदिनु न मलाई, चाँडै होस्।
ए हस् त सर, हामी भोलि त्यसो भए बिहानै अब कुरा मिलाएर आउँछौँ नि त।
ल हुन्छ, मिलाएर आउनुहोस् ल।
हस् त सर।
हजुर।
हेलो, केटा हो, कता हो तिमीहरू? ए अहिले त्यहाँ मेन रोडमा दुईवटा केटाहरू पैसा लिएर आउँदैछ, कि तिनीहरूलाई हात पार्ने हो त? ल मसँग पनि दुई चारजना केटाहरू छ, ल आउन त माथि बुद्धिस्ट घारी जङ्गलमा भेटौँ न त, खोलाको छेउमा। ल चाँडै आऊ है। ल ल ल ल ल।
केटा हेर त, त्यो पारीतिरबाट कोही आए जस्तो छ, तिनीहरूलाई ठेगान लाउने होइन?
साँच्चै हो त केटा हो, ठेगाना लाउने हो त, के छ विचार?
हो त, आज यिनीहरूलाई जसरी पनि ठिक पार्नुपर्छ।
आज ठुलै माल हात पर्ला जस्तो छ त।
के हेरिबसेको केटाहरू, उठ।
ओइ त यहाँ आइज, यहाँ आइज, यहाँ आइज, यहाँ आइज।
किन?
तँसँग जे जे छ त्यो खुरुक्क निकालेर हामीलाई दे.
मसँग त केही पनि छैन।
साला
मसँग केही पनि छैन।
हामीसँग केही पनि छैन,
बढी हुन्छ।
तिनीहरूले पनि यही खोजेको
होइन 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 होइन
राजु, राजु, राजु भाइ,
राजु भाइ, राजु भाइ, राजु, राजु, मैले तेरो महिला दिएको वचन पुरा गर्न सकेँ। राजु, राजु, राजु।
ठिक छ। तिमी एकदम पोजिसन बस तिमी। ल ल ल भाइ, अलि टाढाबाट खिच, टाढाबाट खिच अलि। रगत बनाउनुलाई मजाले घोला है त्यो। यो चाहिँ हाम्रो रगत है। अहिले एकछिन निकाल्ने ल।
राजु दाइ होइन त यो त।
हो पुरा कुकरमै खाइरहेछ, कसरी खान्छ तिमी नि। अब तिमी कहाँ, तिमी बस्ला। ल ल ल, bye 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 bye.